नमस्कार। धेरै लेख्दा मनका सम्पूर्ण कुराहरू नआउँदा रहेछन्, थोरै बोलेर धेरै कुरा भन्न सकिन्छ कि भनेर म यो भिडियो बनाउँदैछु। जेनजी आन्दोलनको पहिलो दिनको आन्दोलनको निष्ठामाथि कुनै पनि प्रश्न छैन र अहिले बन्दै गरेको जुन तर्सन नेपाली राजनीतिमा भइरहेछ यसले के देखाउँदैछ? छोटो एउटा केही उनीहरूको संलग्नताका विषयमा यो छोटो विषयवस्तु हेरौँ, यो हेरौँ, ध्यान दिएर हेरौँ, त्यस पछाडि अरू विषयमा कुरा गरौँला।
सरकार असंवैधानिक हो त? यो संविधानले आन्दोलनको सरकारलाई चिन्दैन, त्यसो हुँदा संविधान खारेज नगरे पछाडिको भुक्तान त भोग्नै पर्छ। सरकार असंवैधानिक भनेर केपी शर्मा ओलीले यसै भने होइन। यी हुन् संविधान बचाउन पर्छ भन्ने अभियन्ता। फोटो ध्यान दिएर हेर्नुहोला। यी अर्की अभियन्ता जेनजी, यी मन्त्री हुन ठिक्क परेका मान्छे, सायद भइसके कि भन्ने पनि लाग्छ। यी अर्का मन्त्री, यो एउटा बौद्धिक समूह नेपालको। यो फोटोको बारेमा पत्रकार दिवाकर शाहले भन्नुभयो, यी अर्की मन्त्री हुन ठिक्क परेकी मान्छे। अनि आयो प्रेस रिलिज। यो प्रेस रिलिजलाई ध्यान दिएर हेर्नु होला, यिनीहरूको उद्देश्य कता जाँदैछ। अन्तिममा यो जुन बधाई ज्ञापन दिने कार्यक्रम छ, ध्यान दिएर हेर्नुभयो होला।
यति हेरिसकेपछि मेरो प्रश्न यति मात्रै हो, कोही पनि मान्छे पढ्नका लागि, जीवनयापनका लागि कुनै पनि संस्थाप्रति आबद्ध हुन पाउँछ, तर विषय के हो भन्दाखेरि हरेक मान्छेहरू राज्य सञ्चालनमा त्यही एउटा निश्चित संस्था र एउटा निश्चित ठाउँमा संलग्न भएका मान्छेहरू आउनु, यसलाई संयोग मात्रै मान्न सकिँदैन। यसलाई यो कुनै डट कनेक्सन पनि होइन, यो कन्सपिरेसी थ्योरी पनि होइन। यो कसरी सम्भव हुन्छ? एउटै मान्छे एउटा संस्थामा जोडिन खोजेका मान्छे, हरेक मान्छेहरू त्यो संस्थामा जोडिएका मान्छेहरू मात्रै नेपालको चाहिँ सरकारमा समावेश हुने, मन्त्री हुने, यो कसरी सम्भव हुन्छ? यसलाई कन्सपिरेसी मात्रै मान्न सकिन्छ? एउटा डट कनेक्सन मात्रै हो? एउटा संस्था बारबरा फाउन्डेसन, जुन बारबरालाई तात्कालीन खम्पा विद्रोहीहरूको विषयमा संलग्न भएको जस्तो देखिएपछि तात्कालीन राजाले, दरबारले भनौँ न, देशबाट निष्कासन गरिदिएको थियो। उसैको संस्थामा संलग्न मान्छेहरू मन्त्री हुने होइन, त्यस पश्चात एउटा एम्बेसी राजदूतावासमा संलग्न भएका त्यसैमा जोडिएका मान्छेहरू मात्रै मन्त्री हुने, यो कसरी यो संयोग हुन सक्छ अहिले? यस्तो खालको संयोग त खोइ नेपालको राजनीतिमा होइन, विश्वको राजनीतिमा कहीँ पनि देखिएको थिएन। यहाँनिर विदेशतिर तपाईँहरूले नजिर याद गर्नुभयो भने कुनै पनि मान्छेको सामान्य हिसाबका संलग्नता देखिए भने त्यहाँ बवन्डर मचाइन्छ, त्यहाँ बवन्डर हुन्छ। तर हाम्रो देशमा पहिला त्यसलाई देवत्वकरण गरिन्छ, त्यसका विरुद्धमा कसैले त्यसका विषयमा संशय पैदा गर्यो भने त्यसलाई चाहिँ गलत मान्छेहरूको संरक्षण गर्ने, गलत मान्छेहरूको पक्षपोषण गर्ने हिसाबले परिभाषित गरिन्छ। अझ जोडिदिन्छु म तपाईँलाई, जस्तो कालनेमीहरूको विरोध गर्नु भनेको रावणको समर्थन गर्नु होइन। पुरानो चाहिँ नयाँहरू अहिले जो छ यिनीहरूको विरोध गर्नुको तात्पर्य पुराना जो खराब थियो उनीहरूको समर्थन गरेको भन्ने अर्थ राख्दैन। धेरै जसोले त्यसरी बुझ्नुहुन्छ, यो गलत भयो, यो गलत हुँदैछ भने तिमीहरूका चाहिँ नेताले पहिला देश बेचेको देखिनस्, ए बाबा तिनीहरू गलत भए, मतलब यो गलत हुँदैछ, यहाँ संशय गर्ने ठाउँ छ है, यहाँ सचेत भएर बस्नुपर्ने अवस्था छ है भन्दाखेरि पुराना मान्छेलाई समर्थन गरेको अर्थ लगाउनु त भएन नि त। कालनेमीको विरोध गर्नु भनेको रावणको समर्थन गर्नु हो र? यदि अझै पनि यसलाई एउटा डट कनेक्सन यो कन्सपिरेसी थ्योरीको हिसाबले मात्रै बुझ्यो भने हामी गम्भीर दुर्घटनामा जाँदैछौँ। म त चाहन्छु यिनै मान्छेहरूले देश बनाउन्, राम्रो बनाउन्, समृद्ध बनाउन्, तर सम्भावना यो पनि छ, जागरुक भएर बस्नु पर्यो, सचेत भएर बस्नु पर्यो। अचेत बौद्धिकता झाँट्न भएन, अचेत बौद्धिकता छाँट्न भएन। जहिले भन्न खोजेको विषय चाहिँ यो हो, कसैलाई देवत्वकरण गरिएको मान्छेको विषयमा केही बोल्थ्यो भने झम्टिहाल्ने, सामाजिक सञ्जालभित्र घुसी घुसी उसका व्यक्तिगत चरित्र हत्या गरिहाल्ने, यो चरित्रलाई सुधार गर्नु पर्यो पहिला। यदि हामी यो चरित्रलाई सुधार गर्नतिर लागेनौँ भने यसले गम्भीर दुर्घटना निम्त्याउँदैछ देशमा। किनभने यो समग्रमा एउटा संयोग मात्र हो जस्तो मलाई चाहिँ लाग्दैन, यो एउटा डट कनेक्सन मात्रै हो त्यस्तो पनि मलाई लाग्दैन। 6जना मान्छे मन्त्री हुँदा 6जना एउटा आइएनजिओमा काम गरेका मान्छे, 5जना मान्छे मन्त्री हुँदा 5जना एउटा आइएनजिओ एउटा संस्थातिर त्यो भएको मान्छे होइन। अब एकजना त्यो लामा बहिनीलाई चाहिँ मन्त्री बनाउने बेलामा त्यो एउटा प्रेस रिलिज छ, त्यो प्रेस रिलिजलाई ध्यान दिएर हेर्नु होला। यसले चाहिँ जातीय चाहिँ हिसाबले चाहिँ त्यो एक किसिमको विखण्डन ल्याउने खालको प्रेस रिलिज आइराखेको छ। यसलाई कसरी बुझ्ने? हिजो पासाङ लामु शेर्पालाई राष्ट्रिय विभूति घोषणा गर्ने देशका नागरिक होइनौँ हामी। हिजो पासाङ लामु शेर्पालाई हामीले सहस्र चाहिँ आफ्नो विभूति हो भनेर मानेको देश होइन यो। उनको संलग्नता चाहिँ संदिग्ध छ भन्दाखेरि एउटा हिमाली बेकु आदिवासी जनजाति महिलालाई चाहिँ अस्वीकार गरेको, खसारीयभन्दा बाहिरको मान्छेलाई अस्वीकार गरेको, अहिन्दूभन्दा बाहिरको मान्छे, हिन्दूभन्दा बाहिरको मान्छेलाई अस्वीकार गरेको भन्ने हिसाबले जुन नेरेटिभ क्रिएट गर्न खोज्दैछ, यसप्रति सचेत रहनु भने हो। खासमा कोही मान्छे आउनु र जानुले कुनै फरक पर्दैन। यो 6 महिनाको लागि बनेको सरकार हो या के हो, 1-1.5 महिना हुँदैछ, यसले त्यत्रो धेरै ठुलो परिवर्तन गरिहाल्ला त्यस्तो अपेक्षा पनि छैन, यसले गरिहाल्दैन पनि। 1-1.5 महिनामा यो यस्तो भड्खालोमा जाकिन आँटेको अराजकतै अराजकताले भरिएको देश 1-1.5 महिना 2 महिना 1 वर्षमा बनिन्न, सजिलोसँग ट्र्याकमा आउँदैन, थाहा छ। तर एउटा गम्भीर प्रकृतिको गल्ती सच्याउने चक्करमा फेरि हामी अर्को गम्भीर प्रकृतिको चाहिँ गल्ती गर्दै छैनौँ, यो भन्न खोज्या हो।